ख्रिस्टीय अभिवादन जय मसीह सबैजनालाई। अनि आज हामी चाहिँ परमेश्वरको महिमाको लागि अनि यो समयहरूमा मण्डलीमा आउने चुनौती, समस्या अनि त्यसमाथि समाधानहरू कस्तो हुन्छ भन्ने बारेमा हामी कुरा गर्न लागिराखेका छौँ। अनि कुरा गर्नका लागि मेरो साथमा हुनुहुन्छ बिरे काभ्रे मण्डलीका हाम्रो पास्टर भाइ धनसिंह मोक्तान। जय मसीह भाइ।
जय मसीह।
आउने बेलामा चाहिँ कस्तो भयो यात्राहरू?
प्रभुलाई धन्यवाद होस्। आउने बेलामा घाम लाग्यो अनि सजिलै तरिकाले, सहज तरिकाले आइपुग्यो अनि बेलैमा आइपुग्यो भन्नु पर्यो।
कतिपल्ट सेवकै सेवकै भन्दै गर्दाखेरि हाम्रो पारिवारिक सम्बन्धहरू अनि भेटघाटहरू चाहिँ पातलिँदै गइराखेको महसुस हुँदैछ है। अनि त्यसले पनि कतिपल्ट हाम्रो आत्मिक जीवनमा अथवा हाम्रो व्यावहारिक जीवनहरूमा कति हानि पुगिराखेको जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसलाई चाहिँ हामीले कहिलेकाहीँ चाहिँ जस्तै अब हामी त भेट हुन्छ अरे, अब फोनमा कुरा हुन्छ अरे, तर हामी चाहिँ कस्तो हुनुपर्छ भन्ने लाग्छ भने हामी सेवकाई गर्ने मानिसहरूको चाहिँ अझ सङ्गतिको महत्त्वलाई बढाउनका लागि चाहिँ अनि अरूसँग त हामी सङ्गति गरिराखेको हुन्छौँ, तर हामी सेवकाई गर्ने मानिसहरूको पारिवारिक सङ्गति पनि अति महत्त्वपूर्ण जस्तो लाग्छ क्या। अनि परिवार परिवार पनि भेट गराएर हामी यसरी कहिलेकाहीँ चाहिँ सङ्गतिमा रहनुपर्छ जस्तो लाग्छ मलाई।
हजुरले ठिकै भन्नुभयो एकदमै। अनि कतिचोटि हामी अहिलेको परिस्थिति भन्नुपर्दाखेरि चाहिँ सामाजिक सञ्जालहरू छ, हामी फोनहरूमा पनि सम्पर्क भइराखेको हुन्छ, तैपनि हामी फिजिकली रूपमै हामी भेट्नु होइन, हामी एकअर्कामा भेटघाट गरेर एकदमै प्रार्थना, एकअर्काको कुराहरू सेयर गर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्छ। अनि अर्को कुरा चाहिँ मलाई कस्तो लाग्छ भने विशेष गरी हामी कहिलेकाहीँ कस्तो लाग्छ भने यो सेवकाई हरेक कुराहरू हुन्छ नि, हाम्रो पारिवारिक कुराहरू, पारिवारिक जिम्मेवारीहरू, सेवकाईको कुराहरू, सङ्गतिहरू जति पनि छ, ती कुराहरू गर्दै गर्दाखेरि कतिचोटि चाहिँ हामीलाई थकान महसुस हुन्छ अनि हामी चाहिँ एउटा बाँधिएको जस्तो होइन, त्यस्तो अनुभव हुन्छ। र कहिलेकाहीँ चाहिँ त्यो सबै कुराहरूलाई पनि हामी एकपट्टि राखेर होइन, अलिकति हामीलाई पनि एकदमै खुल्ला रूपमा अनि विश्राम जस्तो पनि होइन, अलिकति यो दिमाग यो सबै कुरालाई अलिक फ्रेस हुनको लागि पनि हामी त्यो समयहरू निकालेर हामी पारिवारिक भेटघाट अनि सेवकाई गर्ने व्यक्तिहरूसँग पनि भेटघाट गर्नु चाहिँ अति उत्तम जस्तो लाग्छ। त्यसले चाहिँ हामीलाई फेरि पनि हाम्रो एकअर्कालाई उत्साह मिल्ने कुराहरू अनि हृदय एकदमै फ्रेस हुने कुराहरू होइन, एकअर्कालाई प्रोत्साहन मिल्ने कुराहरू चाहिँ त्यहाँबाट भइराखेको हुन्छ। अनि यसरी फेरि हामी त एकअर्कामा पारिवारिक रूपमा हामीले यसरी भेटघाट पनि कहिलेकाहीँ हाम्रो परिवारको लागि पनि अति महत्त्वपूर्ण जस्तो लाग्छ मलाई चाहिँ।
विशेष चाहिँ बच्चाहरू हुर्किराखेको हुन्छ होइन। अनि हाम्रो परिवार चाहिँ मैले देखेको चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ मेरोपट्टिकोलाई मैले सम्पर्कमा राखिराखेको हुन्छ। अनि छोराछोरी त अब हुर्किराख्दाखेरि त त्यो हाम्रो आफ्नो मान्छे भनेर त्यो आफ्नोपन पनि नभइराखेको एकातिर, अर्कोतिर फेरि मेरोपट्टिलाई मैले सम्पर्क गरिराखेको हुन्छ र श्रीमतीले चाहिँ फेरि आफ्नोपट्टिकोलाई सम्पर्कमा बसिराखेको मात्रै हुन्छ। तपाईँको श्रीमती र मेरो श्रीमती मात्रै नभएर हाम्रो त फेरि परिवार पनि त हो नि त होइन। अनि कतिपल्ट चाहिँ हामी चाहिँ त्यसरी छुटिराखेको जस्तो हुन्छ कि। अनि फेरि बालबच्चाहरू चाहिँ फेरि आफ्नै तरिकाले हुर्किराखेको हुन्छ, फेरि तिनीहरूको आफ्नो सर्कल, हाम्रो स्थानीय मण्डलीको जति पनि जवानहरू छ, हुर्किराखेको मानिसहरू, साथीभाइ छ, तिनीहरू मात्रै आफ्नो जस्तो के त्यस्तो हुँदै गइराखेको। अनि छोराछोरीले पनि आफ्नो पनहरूबाट चाहिँ टाढा भएको जस्तो हुँदो रहेछ कि। त्यसकै लागि भए पनि हामीले कतिपय चाहिँ यो चाहिँ आवश्यकता रहेछ। मलाई चाहिँ त्यो लागेको कारणले अस्ति नै पनि म हेटौँडामा मैले परिवारै लिएर जानु मन लागेको कारण चाहिँ त्यो पनि हो। अनि मैले तपाईँहरूलाई पनि आउनुपर्छ नि यसरी भन्नुको कारण पनि त्यही भएर पनि हो। भेटेर पनि त्यो फेरि आफ्नो कोठामा आफ्नो ठाउँमा गएर आफ्नै तालले मोबाइल, आफ्नो आफ्नै मोबाइल खेलिसकेपछि त्यो त आफ्नै घरमा आफ्नै कोठामा बसेको जस्तो भयो नि त। अनि त्यो पनि त त्योबाट पनि त हामीले फेरि बचाउनु पर्ने रहेछ क्या। अहिले पनि हामी भेट्दै गर्दै हाम्रो छोराछोरी पनि कति बेला त्यस्तो हुन खोजिराखेको हुन्छ नि त होइन।
उनीहरू आफ्नै यतैको मान्छेसँग बोल्न खोजिराखेको, अनि हामीसँग चाहिँ फेरि त्यस्तै आफ्नै मोबाइल हेरेर बसिराख्दाखेरि चाहिँ भेट्नु र नभेट्नुको पनि फेरि औचित्य छैन जस्तो लाग्छ, औचित्य नै रहेन जस्तो लाग्छ क्या।
एकदमै हामीले विचार गर्नुपर्ने कुरा छ अहिलेको समयमा चाहिँ। पहिला पहिला हामीले हेऱ्यौँ भनेदेखि हामीले चौताराहरूमा अनि घुम्तीहरूमा अनि साथीभाइहरू भेट्दै गर्दाखेरि त्यहाँनिर मानिसहरू जमघट हुँदै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एकअर्काको कुराहरू भन्ने होइन, एकअर्कालाई भन्ने, अनि अर्को कुरा चाहिँ बरु गीत गाउने होइन, दोहोरी गाउने पनि गर्थ्यो। त्यस्तो प्रकारले रमाइलो गर्ने, एकअर्कामा हेलमेल गर्ने कुरा गर्थ्यो भनेदेखि अहिले हामीले हेऱ्यो भनेदेखि घुम्तीहरूमा अनि चौताराहरूमा चाहिँ आफ्नै आफ्नै स्वरमा होइन, धेरै मान्छे भए पनि एक्लै एक्लै चाहिँ मोबाइलहरूमा व्यस्त भइराखेको हामी देख्दछौँ। अनि आज सबभन्दा ठुलो हजुरले पनि अघि भन्नुभयो, त्यो मलाई पनि एकदमै त्यो लाग्छ कि आज सबैभन्दा विकृति भन या यो कुराहरू के भन होइन, यो कुराले चाहिँ मान्छेलाई एकदमै बन्धनमा पारेको छ। अनि समुदायमा बसे पनि एक्लोपन, एक्लै एक्लै पारिदिएको छ। अनि यो कुराहरूबाट पनि हामी भेट्दै गर्दाखेरि हामीले जसरी अघि तपाईँले भन्नुभयो, तपाईँ जसरी अस्ति नै आफ्नो परिवारसहित हामीहरूलाई भेटघाट गर्नको लागि अनि बुवा मम्मीहरूसँग भेट्नको लागि आउनुभयो। अनि हामीले पनि अनि तपाईँहरूले जुन कुराहरू गर्नुभयो, हामी यसरी नै पारिवारिक सम्बन्धहरू हामीले बढाइराख्नुपर्छ। अनि हामी यसरी नै भेटघाट गरिराख्नुपर्छ। कहिलेकाहीँ हामीले सधैँ नभए पनि भन्नुभयो। अनि त्यो अनुसार हामीले प्रार्थना गरेर हामीले यसरी भेट्ने योजनाहरू पनि बनायो होइन। अनि यो कुरा गर्दै गर्दा पनि अनि हामीले होसियारी हुनुपर्ने चाहिँ कति कुराहरू हामी भेट्दै भेटेर एकअर्कामा गर्नुपर्ने कुराहरू होइन, अनि प्रार्थना कुराहरू भयो होइन, भेटेर प्रार्थना गर्ने, आराधना गर्ने, अर्को कुरा चाहिँ एकअर्काको कुराहरू बाँड्ने होइन। जुन कुराहरू तपाईँले यो ठाउँमा बसेर आफ्नो सेवकाई क्रममा हजुरले भोग्दै आउनुभएको, अनुभव गर्दै आउनुभएको कुराहरू छ, त्यो कुराहरू चाहिँ एकअर्काको लागि चाहिँ एकदमै उत्साह प्रेरणा दिने कुरा पनि बन्न सक्दछ। अनि कतिचोटि चाहिँ हामीहरू पनि कतिचोटि त्यस्तो प्रकारले हामी होइन मोबाइलतिर नै हामी व्यस्त भइराख्दाखेरि चाहिँ त्यो कुराहरूबाट हामी आफै पनि आशिषबाट चाहिँ वञ्चित भइराखेको। अनि शैतानले चाहिँ यस्तो प्रकारले हामीले एकअर्काको सङ्गतिदेखि एकअर्काको सम्बन्धदेखि चाहिँ टाढा लगिराखेको जस्तो मलाई लाग्दछ। अनि हामीले यो समयहरू भेटघाट गर्दै गर्दाखेरि हामी भेट्ने हाई हेलो भन्दा पनि होइन, हामीले एकअर्काको लागि प्रार्थना गर्ने, एकअर्काको कुराहरू एकअर्कालाई बाँड्ने, आशिषको कुराहरू होइन। अनि कतिचोटि चाहिँ हामी बाइबलमा पनि हामी हेर्दछौँ भने, बाइबलको इतिहासको कुरालाई हेर्दछौँ भने त्यो ठाउँहरूमा चाहिँ ती अगमवक्ताहरूले, प्रभुका छोराछोरीहरूले चाहिँ दुःखको कुराहरू, सुखको कुराहरू, आशिषको कुराहरू, एकदमै कष्टको कुराहरू, जति पनि कुराहरू लेखिएको छ त्यो चाहिँ एकअर्काको लागि आज हाम्रो लागि जसरी हामी आशिषको कुरा भइराखेको छ, अनि त्यो हेरेर हाम्रो लागि शिक्षा कुरा भइराखेको छ। अनि हामी एकअर्काको लागि भेट्दै गर्दाखेरि चाहिँ हामी एकअर्काको कुरा यसरी सेयर गऱ्यो भनेदेखि चाहिँ त्यो कुराहरू हामी अझ अगाडि बढ्नको लागि चाहिँ अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हो नि, त्यो। अनि अर्को कुरा चाहिँ यस्तो भइराखेको महसुस हुन्छ कि होइन, वास्तविक कुरा मेरो मन मात्रै लागेको चाहिँ हामी जस्तै अब धेरै मान्छेहरू चाहिँ ठुलो भएपछि बिहे गर्छ, बिहे गरेपछि छुट्टा छुट्टै बस्न थाल्छ। तर हाम्रो चाहिँ खुसीको कुरा चाहिँ हाम्रो चार भाइ छ होइन, बिहे गरिसकेपछि हामी छुट्टै छुट्टै चाहिँ बसेनौँ, एउटा घोषित रूपमा एउटा होइन त्यसरी चाहिँ बसेनौँ। तर सेवकाईले चाहिँ हामी छुट्टै बसेको जस्तो चाहिँ महसुस हुन्छ कि कतिपल्ट। जस्तै अब सेवकाईको चाहिँ ठ्याक्कै कस्तोसम्म भयो भनेदेखि चाहिँ नियमले गर्दा कि विभिन्न नियमहरू राखेकोले गर्दाखेरि चाहिँ त्यो सेवकाईको कुरा ठ्याक्कै त्यसले हामीमा एउटाले अर्कालाई खोल्नु नहुने जस्तो। कतिपल्ट चाहिँ मेरो सेवकाईको कुरा त्यहाँ थाहा गर्नु दिनु हुँदैन, हाम्रो योजना पनि थाहा गर्न दिनु हुँदैन, अनि दर्शन पनि थाहा गर्न दिनु हुँदैन, अनि उसको पनि मैले सुन्नु पर्दैन, अनि उसको दर्शनमा मैले त सहायतै गर्नु हुँदैन भनेको जस्तो चाहिँ भइराखेको जस्तो लाग्छ कि। जस्तै मैले चाहिँ अब प्रकाश पायो भने पनि अब यस्तो अब राजकीय आराधनाको कुरा गरौँ होइन, एउटा राज्यको कुरा गरौँ, अनि यो कुराहरू प्रकाशको कुरा गरौँ, यो कुरा पाउँदाखेरि चाहिँ अब यस्तो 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 भनेर भनिराखेको हुन्छ कि। अनि दर्शनको कुरा भनौँ, अनि दर्शन भन्ने कुरा त यस्तो हो नि त होइन, दर्शन कि आफैले बोकेको आफ्नो सपना हुन्छ अरे, आफ्नो दर्शन हुन्छ अरे, कि भने परमेश्वरले दिएको दर्शन हुन्छ अरे क्या। अनि यदि आफ्नो हो भनेदेखि त ठिकै छ, कतिपल्ट हामी भुलमा परेको चाहिँ आफ्नो सपना बोकेर हिँडिराखेको कारणले त्यो चाहिँ अरूलाई भन्नै नहुने जस्तो लाग्छ अरे कि। तर हामीले भनेको, हामी अगुवाले भनेको चाहिँ परमेश्वरको दर्शनलाई बोकेर हिँड्ने भएको कारणले गर्दा परमेश्वरको दर्शन त एउटाले अर्कालाई बाँड्नु पऱ्यो नि। अघि भने दुःख सुख अनि एउटाले एउटा अर्का टाढा हुँदै गर्दाखेरि भोगेको कुराहरू हामीले एकअर्कालाई भन्दै गर्दा भाइले अहिले भर्खर भने जस्तै गरिकन त्यो भन्दै गर्दा त उत्साहित हुन्छ भनेदेखि परमेश्वरले दिएको वरदान के अरे दर्शन हो भनेदेखि त हामी एउटाले अर्कालाई परमेश्वर यस्तो चाहनुहुन्छ है, हामी चाहिँ यसरी गएको चाहनुहुन्छ भनेर त खालि सिर्फ त्यो हामी जति सेवकाईमा छौँ त्यति मात्र त होइन होला जस्तो लाग्छ कि। जस्तै एउटा कुरा हामीले अस्ति भर्खर कुरा गऱ्यौँ नि होइन, अब भेटघाटमा हाम्रो त अब सेवकाईमा भएको कारणले कतिपल्ट सेवकाईकै कुराहरू आउँछ। जस्तै अस्ति क्यारलमा मैले प्रचार गरेको र मलाई प्रभुले बोल्नुभएको र तपाईँले बोल्नु भएको त एउटै जस्तो भयो नि त। दर्शन पनि त त्यस्तै हुन्छ क्या। जस्तै अब उहाँको हाम्रो चाहिँ दर्शन चाहिँ कस्तो हुन्छ भने एकदम व्यक्तिवादी हुन्छ अरे, अनि एकदम स्थानीय मण्डलीवादी हुन्छ अरे क्या, त्यो चाहिँ आफ्नो हो भनेर भन्छ कि। तर दर्शन त कतिपल्ट त राष्ट्रिय रूपमा पनि दिनुहुन्छ, त्यो त तपाईँलाई पनि थाहा हुन्छ, मलाई पनि थाहा हुन्छ नि त। किनभनेदेखि चाहिँ परमेश्वरको राज्यको दर्शन हो भनेदेखि चाहिँ हामी सबैले मिल्ने र हामी सबैले सुन्नुपर्ने हुनसक्छ अरे कि। तर हामी चाहिँ त्यस्तो नभएको जस्तो लाग्छ कतिपल्ट होइन। अनि हेटौँडामा कति अब हाम्रो भाइहरू अब एल्डरको रूपमा सेवकाई गरिराखेको हुन्छ, तिनीहरूको बारेमा हामीलाई केही पनि थाहा हुँदैन नि त होइन। अनि हामी दुईजना चाहिँ एउटा पास्टरको रूपमा फुल टाइम सेवकाई गरिराखेको छ, त्यो नहोस् जस्तो लाग्छ क्या। किनभने हामी अब पास्टरको रूपमा सेवकाई गरिसकेपछि त हामीले त उदाहरणको रूपमा त सेवकाई गर्नुपर्छ। अनि हामीलाई त सबैले तिमीहरूले गरेको एकदम ठिक हो भनेको कारणले गरेको होइन नि त। हामीलाई त अब जस्तै कति हाम्रै अग्रजहरूले कतिपल्ट मन पराउँदैन होला, र पनि त हामी त यो उदाहरणीय हुनुपर्छ भनेर त गरिराखेको छ नि। त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ, कि एकदम सेपरेट राख्नुपर्छ आफ्नो दर्शन, आफ्नो योजना, प्रकाशहरू चाहिँ सेपरेट राखेर बस्नुपर्छ जस्तो लाग्छ भाइलाई।
मलाई चाहिँ कस्तो लाग्छ भने परमेश्वरमा राखिएको दर्शनले चाहिँ हरेक व्यक्तिलाई एकतामा लिएर आउँछ जस्तो लाग्छ। वरदान मिलेन, दर्शन मिलेन, वरदान भन्दा पनि दर्शन कुरा आयो, अनि दर्शन मिलेन भनेर कतिचोटि मण्डलीहरू फुटिराखेको, हामी अगुवाहरू एकदमै फुटिराखेको हामी देख्दछौँ। तर हुनसक्छ तपाईँको सेवकाई तपाईँको ठाउँमा तपाईँले बोकेको दर्शन छुट्टै हुनसक्छ, तर पनि त्यो दर्शनकै कारण चाहिँ हामी छुटिएरै चाहिँ बस्नु पर्दैन जस्तो लाग्छ कि। किनभने त्यो तपाईँको दर्शन र मेरो दर्शन जो छ त्यो दर्शनले चाहिँ परमेश्वरकै दर्शन पुरा गर्ने हो।
त्यसलाई यस्तो पनि के दर्शन पुरा गर्नको लागि तरिका चाहिँ छुट्टै दिनुहुन्छ अरे के। जस्तै एउटै दर्शन हुन पनि सक्छ अरे होइन, अनि त्यसले भनाइ मात्रै फरक हुनसक्छ अरे कि। जस्तै धेरै होस् भन्ने चाहन्छु मेरो मण्डली भन्नु र मेरो मण्डली वृद्धि होस्, एउटै कुरालाई दुइटै तरिकाले भन्न मिल्छ नि त होइन। त्यस्तै तरिकाले दर्शन पनि शब्दमा फरक तरिकाले भनिरहे तापनि गर्न चाहेको त परमेश्वरको राज्य फैलाउन चाहेको हो नि त हामीले त। अनि त्यसलाई चाहिँ शब्दमा अर्को हुनसक्छ अरे, अनि फेरि तरिका पनि फेरि भाइले त्यो दर्शन पुरा गर्नको लागि परमेश्वरले अर्कै तरिकाले अगुवाई गर्नको लागि दिनुहुन्छ होला रे, मैले अर्कै तरिकाले अगुवाई गर्न दिनुहुन्छ होला रे, तर राज्य त फेरि एउटै हो नि त। अनि बाइबल त अझ के भन्छ भने प्रभु एउटै हो, विश्वास एउटै हो, पवित्र आत्मा एउटै हो, बप्तिस्मा एउटै हो भन्छ नि होइन। अनि तर हामी चाहिँ कस्तो लाग्ने भनेदेखि चाहिँ हामी टाढा सेवकाई त गऱ्यो गऱ्यो, अझै टाढा चाहिँ केले बनायो भनेदेखि चाहिँ हाम्रो सेवकाईको कुरो भन्नु नहोला जस्तो के त्यो।
मैले भन्न खोजेको पनि त्यही हो। बाइबलमा चाहिँ के छ भने हामी एउटै शरीर तर अङ्गहरू धेरै भन्छ। अनि तर हाम्रो अङ्गहरू प्रत्येक अङ्गहरूले फरक फरक तरिकाले फरक फरक प्रकारले काम गरे तापनि फाइदा चाहिँ शरीरको लागि होइन। अनि त्यो कुराहरू हामी देख्दछौँ। अनि त्यसरी नै दर्शन हाम्रो जुन दर्शन हामी बोकेर हिँड्छौँ, अनि अघि हजुरले भन्नुभयो हाम्रो त्यो दर्शन पुरा गर्नको लागि चाहिँ हाम्रो तरिकाहरू होइन, काम गर्ने शैलीहरू अनि शब्दहरू छुट्टै भिन्नै प्रकारको हुन सक्दछ
भौगोलिक स्थितिहरू पनि फरक हुन्छ।
होइन। अनि त्यहाँ चाहिँ कसरी त्यो दर्शनले पुरा गर्ने भन्ने कुराहरू चाहिँ अनि परमेश्वरले छुट्टै प्रकारले होइन त्यहाँ चलाइराखेको हुन सक्दछ। तर दर्शनले होइन, दर्शन बाँड्नै हुँदैन होइन, दर्शनकै कारण त्यहाँ मिल्नै हुँदैन, त्यो मण्डलीमा जानै हुँदैन भनौँ भने त हामी त अनि अब हामी दाजुभाइ भए पनि हामी एउटै सम्प्रदाय भनौँ न, होइन, एउटै आमा मण्डलीको छोरी मण्डलीहरूमा सेवकाई गरिराखेको होइनौँ, हामी छुट्टा छुट्टै छ। तर हामी एकअर्काको कुराहरू, एकअर्काको दर्शनहरूलाई बाँड्दै गर्दाखेरि त हामी प्रभुको राज्यमा नै त्यसले त योगदान पुर्याइराखेको हुन्छ नि, होइन? सेवकाईलाई नै अगाडि बढाइराखेको हुन्छ अनि परमेश्वरको राज्यमा मानिसहरूलाई अगाडि बढाउने कामहरू नै भइराखेको हुन्छ। त्यो कुराहरूले चाहिँ हाम्रो व्यक्तिगत लाभभन्दा पनि, होइन, हाम्रो व्यक्तिगत स्वार्थ पुरा हुनुभन्दा पनि अनि त्यसले चाहिँ परमेश्वरको कुराहरू पुरा भइराखेको हुन्छ, परमेश्वरको राज्यको कुराहरू पुरा भइराखेको। त्यो भएको कारण हामीले चाहिँ, मलाई पनि यस्तो लाग्छ कि हामीले एकअर्काले भन्नै नहुने चाहिँ होइन, होइन, बरु एकअर्काले भनेर हामी एकअर्का मिलेर दर्शन चाहिँ पुरा गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम। आजकलको विकृति नै त्यही जस्तो लाग्छ कि मलाई चाहिँ। पहिला पहिलाको चर्चहरूमा एक ठाउँमा चर्च बनाउनु लाग्यो अरे भनेदेखि चाहिँ यति प्रार्थना गरेर सहायता गरेर हामीले अब नयाँ करारमा मण्डली देख्यो भनेदेखि, हेऱ्यो भनेदेखि चाहिँ प्रेरित 2 अध्याय पवित्र आत्माको बप्तिस्मा भइसकेपछि मण्डलीको ढाँचा हेर्दाखेरि चाहिँ आफ्नो सम्पत्तिहरू पनि कति सम्पत्तिहरू त एकीकरण गर्थे अरे, होइन, सबैको साझे गर्थे अरे। अनि कसलाई चाहिँ खाँचो परिराखेको छ, कहाँ चाहिँ मण्डली भवन बनाउनु परिराखेको छ, त्यो चाहिँ एउटाले अर्काले बनाउँथ्यो अरे क्या। त्यो चाहिँ हामीले सुनेको मात्रै र त्यहाँ पढेको मात्रै थिएन कि, हामीले देख्ने गरेको पनि पहिला पहिला मण्डलीहरू चाहिँ त्यस्तो गरेको देख्थेँ कि जसले सुरु गरेको होस्। अनि त्यो मण्डलीमा चाहिँ बिचरा नामहरू पनि अनि त्यो राम्ररी राख्न नआउने कि, बरु जस्तै भाइले सेवकाई गरेको ठाउँमा अर्कोले नाम राखिदिए पनि, त्यो मण्डलीको नाम राखिदिए पनि ओहो धन्यवाद भन्थ्यो कि। अनि दर्शन अर्कोले भनिदियो भने पनि प्रभु बोल्नु भएछ धन्यवाद भन्थ्यो। अनि जस्तो दर्शन जस्तो नाम भए तापनि, नाम फरक भए तापनि, दर्शन फरक भइराखेको भए तापनि सहायता गर्थ्यो कि। अब जस्तै अहिले अब हाम्रो यहाँ मण्डली बनायो अनि अब सहायतै गर्नुपर्नेले पनि सहायता नगरेको जस्तो महसुस हुने। अनि त्यस्तै तरिकाले भाइले अब अहिले तत्काल अब त्यो मण्डली सानो भइराखेको छ, त्यसको लागि अब कुरै गर्दैन कि। अब जस्तै अब अर्को ठाउँमा पनि सेवकाई गरिराखेको छ हाम्रो दाजुभाइ, होइन, त्यहाँ गर्छ कि गर्दैन थाहा छैन। कतिपल्ट त यहाँ पनि नगर्नु, त्यहाँ पनि नगर्नु भनेको चाहिँ यो चाहिँ एकदम डरलाग्दो प्रेम शिलाको महसुस हुन्छ कि है। अनि जस्तै अब त्यहाँ भाइले सेवकाई गर्दैछ भनिसकेपछि त यहाँ त मैले सक्दो त प्रार्थना अनि त्यसको लागि कसरी हुन्छ त्यो सहायता पुर्याउनु पर्ने हो भनेर सोच्नुपर्छ जस्तो लाग्छ कि। अनि त्यो कुराहरू गर्दै गर्दाखेरि कतिपल्ट चाहिँ अनि कतिले नराम्रो भन्ला, राम्रो भन्ला, त्यो राम्रो र नराम्रो भनिसकेपछि त पछि पो आफूपट्टि ध्यान केन्द्रित हुन्छ। अनि त्यसपछि कस्तो हुनुपर्छ त भनेर चाहिँ हामीले देखाउन र भन्न पाउँछ त, होइन।
विशेष गरी अघि तपाईँले भन्नुभयो सुरु सुरुको मण्डलीमा हामी भर्खर भर्खर विश्वास गर्दै गर्दाखेरि त्यहाँनिर तेरो र मेरो हुँदैन थियो पहिलो नम्बर, होइन। अनि त्यहाँ विश्वासी भयो अरे त्यो गाउँमा, होइन, त्यो ठाउँमा मण्डली भयो अरे भन्ने कुरा थाहा पाउने बित्तिकै जहाँको विश्वासी पनि प्रार्थना गरेर, होइन, हामी उदाहरणको लागि हामी कालसरङमा सङ्गति सुरु गर्दै गर्दाखेरि त्यहाँ, होइन, परेटारको त्यो काकाहरूले कहाँदेखि, होइन, मादल खैजडीहरू त्यहाँ पुर्याउन आउनु भएको थियो।
अनि उहाँहरूलाई पनि धेरै धन्यवाद।
अनि होइन त्यहाँ अब मण्डलीको धेरै धन्यवाद। अनि उहाँहरूकै झुन्डा हुनुपर्छ भन्ने उहाँहरूले गर्नु भएन, तर पनि उहाँहरूले त्यो प्रार्थना, त्यो सहायता, त्यो एकदमै खुसी व्यक्त गर्नुभएको, होइन, आउनुभयो। अनि त्यो कुराहरू जस्तो प्रकारको कुराहरू पहिले सुरुको मण्डलीहरूमा, प्रेरितको मण्डलीहरूमा हामी देख्दछौँ। अनि अहिलेको मण्डलीमा खासै त्यस्तो देखिँदैन।
हो।
अनि अहिलेको मण्डलीमा चाहिँ साम्प्रदायिक हिसाबले, होइन, आफ्नो भन्ने हुन्छ, हाम्रो झुन्डा भन्ने हुन्छ। अनि त्यहाँ चाहिँ आवश्यकता भन्दा पनि हाम्रो भन्नेले त्यहाँनिर चाहिँ प्रयोग गरिराखेको हुन्छ। अनि कतिचोटि चाहिँ मैले देखेको कुरा चाहिँ अनि अर्को मण्डलीमा जाने व्यक्तिहरूले सहायतै गर्नु नहुने जस्तो, होइन, कतिचोटि चाहिँ त्यो मण्डलीमा जाने के सहायता गर्नु भन्ने जस्तो। र मलाई चाहिँ कस्तो लाग्छ भने मण्डली भनेको चाहिँ परमेश्वरको हो, हामी सबैको कर्तव्य प्रभुको वचनमा हुर्काउनु, आवश्यक कुराहरू हामीले सकेको सहायता गर्नु चाहिँ हामी सबैको जिम्मेवारी हो जस्तो लाग्छ। अनि कतिचोटि चाहिँ हामीले इसाई समाजहरू पनि हेर्दै गर्दाखेरि चाहिँ जस्तै अहिले पार्टीको कुराहरू गरौँ, होइन, प्रतिनिधिको कुराहरू गरौँ, उनीहरूको च्यानल, उनीहरूको पार्टीको व्यक्तिहरू त्यो चर्चमा भयो भनेदेखि चाहिँ अनि तिनीहरूले गरिदिन्छ, होइन। त्यस्तै प्रकारले मण्डलीमा पनि त्यस्तै प्रकारको कुराहरू देखिन थाल्यो क्या।
अनि हाम्रै झुन्ड हाम्रै सम्प्रदायको भनिसकेको भएपछि तिनीहरूले मरिमेटी त्यो कुराहरू कहाँ कहाँ के के गरेर त्यो बनाइदिन्छन्। कति ठाउँमा त यस्तो ठाउँसम्म मैले देखेको छु कि त्यहाँ आवश्यकै छैन, मण्डली परिवार नै त्यहाँ छैन, तर पनि त्यहाँनिर चाहिँ ठुलो भवनहरू त्यहाँनिर बनाइराखेको म देख्छु। हामी अब हाम्रो चाहिँ त्यस्तै छ सेम। अनि एकदमै त्यस्तै प्रकारको हाम्रो संस्थाहरू छैन, होइन? हामी त्यस्तो संस्थाहरू पनि जोइन गरेको छैन। हाम्रो भनौँ हाम्रो आमा मण्डलीहरू पनि आर्थिक रूपमा भौतिक रूपमा त्यस्तो प्रकारको सम्पन्नता हामी देख्दैनौँ। अनि हामी सेवकाई गरिराखेको छौँ, हामीलाई पनि अनि आर्थिक भौतिक रूपमा त आम मण्डलीहरूले पनि होइन सहायता दिँदैन, हामी सेवकाई गरिराखेका छौँ। अनि हाम्रो विचार, हाम्रो सेवकाई गर्ने तरिका, हाम्रो चाहना भनेको चाहिँ हामी आफै हाम्रो मण्डली हामी आफै सेवकाई गर्नुपर्छ। अनि सेवकहरूलाई पनि आफै हामीले जुटाउनुपर्छ, हाम्रो भार आफ्नो भार चाहिँ आफै उठाउनुपर्छ, आफ्नो ठाउँको लागि चाहिँ आफै काम गर्नुपर्छ भन्ने तरिकाले हामी गइराखेका छौँ। यस्तो कुरा गर्दै गर्दाखेरि चाहिँ कतिचोटि चाहिँ हामीलाई के भनौँ, यो निराशा लाग्दो कुरा भनौँ कि होइन, यो के भनौँ, कतिचोटि चाहिँ हामीलाई संस्था भएको होइन ठुलो सम्प्रदायहरू भएको मण्डलीहरूले चाहिँ हेर्ने दृष्टिकोणमा फरक हुन्छ कि। अनि हाम्रो मण्डलीमा हाम्रो परिवारमा भइराखेको समस्याहरूको चाहिँ हेर्ने दृष्टिकोण अरूको फरकै हुन्छ। अनि कतिचोटि चाहिँ यो कुराहरूले गर्दाखेरि हाम्रो मण्डली हामी हेर्दै गर्दै हामी आत्मिक रूपमा त हामी एकदमै राम्रोसँग होइन गइराखे तापनि एकदमै शक्तिशाली रूपमा अनि एकदमै जागृत होइन एकदमै त्यस्तो प्रकारले गइराखे त भए पनि हामी कतिचोटि चाहिँ भौतिक कुराहरूले गर्नुपर्ने कामहरू देख्दै गर्दा त्यस्तो प्रकारको समस्याहरू आइपर्दै गर्दाखेरि चाहिँ हामीलाई कतिचोटि निराशा लाग्दछ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने यस हामी मण्डली भनेको चाहिँ परमेश्वरको मण्डली भनेको चाहिँ यस्तो हुनुपर्ने हो कि त्यहाँ चाहिँ सम्प्रदायलाई हामीले हेर्ने होइन, होइन त्यहाँ चाहिँ मेरो र तेरो झुन्ड भनेर हेर्ने होइन, तर त्यहाँनिर चाहिँ हामी प्रार्थना साथ त्यहाँ आवश्यक छ भने चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यहाँनिर होइन हामीले त्यहाँनिर हेर्नुपर्ने, सहायता गर्नुपर्ने जस्तो मलाई लाग्दछ।
हेर्नुपर्छ। यो भन्दै गर्दा अब समस्याको समाधान चाहिँ हामी एक भएर गर्नु पर्थ्यो, गर्नुपर्छ भन्ने हुन्छ। अब यो भन्दै गर्दा यो कुराहरूको निष्कर्ष चाहिँ कस्तो लाग्यो भनेदेखि चाहिँ हामी आफै पनि के हामी जस्तै अचानकको चोट चाहिँ अचानकलाई मात्र थाहा हुन्छ भन्ने जस्तै गरिकन यो चाहिँ हामीले जति सक्छ के त्यो हामी आफैले नै प्रार्थना गरेर यो सुरु चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। यो अब एउटाले अर्काको मण्डलीलाई सपोर्ट गर्ने कुराहरूमा होइन। अनि कतिपल्ट त अब हामी छोरी मण्डलीको रूपमा सेवा गर्ने भएको कारणले गर्दा अनि यो आमा मण्डलीको रूपमा सेवा गर्ने मान्छेहरू पास्टरै भए तापनि हाम्रो कुरो त बुझ्दैन कि कतिपल्ट। अनि हामी किन भनेदेखि चाहिँ कतिपल्ट हामी दुईजना त एउटाले अर्काले एकदम सपोर्ट गरेर गर्नुपर्छ है भन्ने हुन्छ नि त होइन। तर यो कुरालाई पनि हामी त दुईजनै त्यस्तै खालको महसुस गर्न सक्ने भएको कारणले हामी त त्यसलाई अब सपोर्ट गर्नुपर्छ भनेदेखि त हामी ठिक लागिहाल्छ। तर कतिपल्ट चाहिँ हामीलाई त्यो कुरा पनि फेरि शङ्काको रूपमा हेर्न थालिसकेको हुन्छ कि ती सबै शङ्का भयो भन्दैमा फेरि अब हाम्रो कुरा सम्प्रदायले सुन्दैन भन्दैमा अब ख्रिस्टले सुरु गरेको मण्डलीको ढाँचालाई रदल बदल भइराखेको, समस्यामा गइराखेको कुरा र आफ्नो मान्छेलाई मात्रै माथि उठाइराखेको देखेर हामी ए अब सेवकाई सेवकाई अब छोडिदिउँ, अब यस्तै भइरहोस् भन्नु त यो त हाम्रो अपरिपक्वता हो। तर हामीले अब चाहिँ यो कुराहरूलाई चाहिँ अब कसरी हुन्छ प्रभुसँग प्रार्थना गरेर अनि आजको दिनसम्म त हामी जस्तै अब लगभग हामीले 19-20 वर्ष त सेवकाई गरिसक्यो होइन। त्यो भएको कारणले गर्दा 19-20 वर्ष सेवकाई गरिसक्यो भन्नलाई त प्रभुले हामीलाई सेवकाईमा यसरी टिकाएर राख्नु भएको छ। अनि हामीलाई सबै कुराहरूबाट समस्या समाधानदेखि लिएर सबै कुराहरू, ज्ञान बुद्धि उपायहरू अनि जुड्नुपर्ने कुराहरूदेखि लिएर सबै कुराहरूमा सम्प्रदायको कुराले हामीलाई नहेरे तापनि, हामीले भनेको जस्तो व्यक्तिहरूले, हाम्रो जिम्मेवारी व्यक्तिहरूले नहेरे तापनि परमेश्वरले त हामीलाई आजको दिनसम्म त टिकाएर राख्नु भएको छ नि होइन। अनि त्यो भएको कारणले अब हामीले ए अपरिपक्व तरिकाले अब हामी यस्तो जाबो भनेर जेसुकै होस् भन्ने भन्दा पनि अब हामीले एकदम जिम्मेवारी साथ हामी त छोरी मण्डलीको रूपमा सेवा गर्ने पास्टर, हामी नम्रता त हुनैपर्छ, उहाँहरूलाई रेस्पेक्ट त गर्नै पर्ने हुन्छ। अनि त्यो गर्दै गरेर पनि हामीले कतिपल्ट बुद्धिमानी साथ अझ हामी यो एकअर्कालाई कसरी प्रेरित गराउने, उत्साहित पार्ने, परमेश्वरको सेवामा कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले।
गर्नुपर्छ। आज हामी यति मात्रै कुरा गर्नेछौँ। अनि भोलिको दिनहरूमा हामी चाहिँ सेवकाई कसरी गर्नुपर्छ जस्तो लाग्छ भन्ने कुराहरू हाम्रो दर्शन समेत पनि सेयर गर्ने हामी कोसिस गर्नेछौँ, होइन? यसरी नै बोलेर, ताकि अघि नै भनेको जस्तो हाम्रो कुराले कसैलाई सपोर्ट हुन्छ, उत्साह हुन्छ भने, अथवा कोही हामी जस्तै छ भनेदेखि एकअर्का प्रार्थना गरेर हातेमालो गर्न मन लाग्छ भने पनि त्यसलाई पनि एउटा ढोकाको रूपमा ढोका खोलेको होस् भनिकन पनि हामी यो इच्छा गर्दै गरौँला। आज चाहिँ हामी यतिकै राखौँ नि त, होइन?
हुन्छ, हुन्छ।
हुन्छ।
हुन्छ, जय मसीह, धन्यवाद।
जय मसीह सबैलाई।